प्रदेश प्रमुख रत्नेश्वरलाल कायस्थले बिहिबार प्रदेशसभामा सम्बोधन गर्दै सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको छ। सार्वजनिक सरोकार रहेको सरकारी कार्यालयमा बिचौलिया हटाउने, बेटी बचाउ बेटी पढाउ अभियानमा निरन्तरता दिने, प्रादेशिक रेडियो, छापाखाना लगायतका नयाँ कार्यक्रममा नीति तथा कार्यक्रम रहेको छ। प्रदेश २ लाई अन्न भण्डार, तरकारी भण्डार, औद्योगिक बाली, दुध उत्पादन र माछा उत्पादन गरी विशेष प्रदेशका रूपमा विकास गर्ने नीति सरकारले लिएको छ। प्रदेश सरकारले कृषि तथा सिँचाइ क्षेत्रको विकास गर्दै ‘हरेक खेत में पानी, हर हातमे काम’ भन्ने नारालाई नीति तथा कार्यक्रममा जोड दिएको छ। बाढी नियन्त्रण तथा व्यवस्थापनका लागि जोखिमयुक्त क्षेत्रको पहिचान, प्रदेशमा उपलब्ध जलस्रोत विकास एवं व्यवस्थापन तथा उपयोगिताको लागि एकीकृत जलस्रोत नीति तर्जुमा गरिने भएको छ। जलस्रोतको संरक्षण, व्यवस्थापन र समन्वयात्मक बहुआयामिक उपयोग गर्ने कानुनी व्यवस्थाको नीति सरकारले लिएको छ। प्रदेश सरकारले धार्मिक एवं पर्यटकीय स्थलहरूको व्यवस्थापन र स्तर उन्नति गरी नियमन तथा प्रवर्धन गर्न प्रादेशिक पर्यटन बोर्ड गठन गर्ने नीति छ। मिथिला, भोजपुरा लगायत मधेसका सांस्कृतिक पहिचान बोकेका धरोहरहरूको संरक्षण गरिने जनाइएको छ। पर्सा वन्यजन्तु आरक्षलाई पर्यटकीय दृष्टिकोणले आकर्षक बनाउन वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना जस्ता बन्द उद्योगहरूको स्रोत, साधन, क्षमता आदिको पहिचान गरी प्रदेश सरकार अन्तर्गत ल्याएर पुनः सञ्चालन गर्न वैकल्पिक उद्योगमा रूपान्तरण गर्ने नीति सरकारले लिएको छ। त्यसैगरी जनकपुर जयनगर रेलमार्ग, वीरगञ्ज अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन, सिमरा विशेष आर्थिक क्षेत्र, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, कोशी जल यातायात जस्ता राष्ट्रिय स्तरका आयोजनाबाट प्रदेश अन्तर्गतका औद्योगिकरण, वाणिज्य व्यापारलाई टेवा पुग्ने नीति तर्जुमा गरिने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यसअघि प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि चैत 28 गते नीति तथा कार्यक्रम ल्याएको थियो।